आज फेरि तपाईहरुलाई स्वागत छ है साथीहरु। यो बोडीको बोट हेर्नु त कस्तो राम्रो छ ल, तर यसमा फूलहरू चाहिँ त्यति राम्ररी निस्किन सकिरहेको छैन के। अब आज हामीले भनेको चाहिँ फूलहरू बोट बिरुवामा आउन नसक्दा के उपाय गर्ने भन्ने कुरा सिक्छौँ। हामीले यो बोडीको बोटमा अनि त्यसै गरी यहाँ भिन्डीको बोट पनि छ दुई तीनवटा, हेर्नु त पातहरू कति ठुल्ठुलो भइसकेको छ। अब यसमा पनि हामीले फुलवाला चाहिँ हाल्छौँ, फ्लावरिङको लागि हाल्छौँ, चिचिलाको लागि हाल्छौँ। यसमा पनि के आउँछ हेरौँ। ल, यसको लागि चाहिँ हामीले अब यो लोकस एग्री भेन्चर्सको हेक्सामिन भन्ने, यसको चाहिँ 2 ml per litre हो भने एउटा चाहिँ हर्मोनवाला पनि, यो दुईटा मिक्स गरेर स्प्रे गर्छौँ। यिनीहरूको काम भनेको चाहिँ फुल र चिचिला पर्याप्त मात्रामा ल्याउने। यो भनेको पोषक तत्त्व हो, यो भनेको चाहिँ हर्मोन हो। किसानहरूले चाहिँ के बुझ्नु भएको छैन भने उहाँहरूले चाहिँ एग्रोभेटमा गएर माग्ने बित्तिकै हर्मोन चाहिँ चलाउने चाहिँ हाम्रो सिस्टम छ। तर हर्मोन मात्रै चलाउँदाखेरि चाहिँ फुलहरू चाहिँ पर्याप्त मात्रामा आइदिन्छ, तर फुलबाट जुन चिचिला बन्नुपर्ने, जुन दाना लाग्नुपर्ने त्यो चाहिँ हुन पाउँदैन कतिपय केसमा। त्यही भएर हामीले एउटा हर्मोनसँगै, फुल निकाल्ने हर्मोनसँगै न्युट्रिएन्ट पनि दियौँ भने पर्याप्त मात्रामा फुल पनि पर्याप्त मात्रामा निस्किन्छ र चिचिला पनि पर्याप्त मात्रामा निस्किन्छ। त्यही भएर यो दुईटाको हामीले मिश्रित स्प्रे गर्छौँ है। अब यसलाई हामीले 2 लिटरको लागि पानी तयार गरेको छौँ। 2 लिटरको पानीमा हामीले यसलाई जम्मा 4 ml, हेर्नु है एकदमै कम, यसमा मिसाउँछौँ। यो भनेको न्युट्रिएन्ट भयो। अब यो सँगसँगै हामीले PGR पनि भन्छौँ, प्लान्ट ग्रोथ रेगुलेटर, अथवा त्यसलाई हामीले हर्मोन भनेर बुझ्ने गरिन्छ प्रायः जसो चाहिँ। त्यसलाई पनि हामीले चाहिँ एकदम थोरै मिसाउँछौँ। यो त एकदमै थोरै, 2 लिटरमा जम्मा 4-5 थोपा मात्रै भयो भने यसलाई चाहिँ पुग्छ, त्योभन्दा धेरै हाल्नु पर्दैन। हेर्नु है एकदमै कम छ। ल, अब यसलाई हामीले बोडीबाट सुरु गरौँ। बोडीको पातहरू भिज्ने गरी राम्रोसँग स्प्रे गरिदिने फुल र चिचिला निकाल्नको लागि। यसको बोटको ग्रोथ चाहिँ राम्रो भएको छ, तर यसमा फुल र चिचिला पर्याप्त मात्रामा लागोस् भनेर घिरौँलामा पनि हालिदिउँ, ठ्याक्क पातहरू भिज्ने गरी मात्रै।